नमस्कार। नेपालीपन गोर्खाली मनमा आधारित नेमाबाट सञ्चालित ऐरावती पत्रिका हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक अभिवादन। सधैँको झैँ आज साहित्य विशेष कार्यक्रममा हामीले निम्त्याएका छौँ नेपालको 5 थर पूर्वमा जन्मनुभएको कवयित्री घमा भट्टराई खनालजी। उहाँ अत्यन्त मिठो कविता लेख्नुहुन्छ, त्यसै गरी मिठो स्वरमा वाचन पनि गर्नुहुन्छ उहाँले। आज हामीले विशेष उहाँलाई निम्त्याएका छौँ। उहाँ पेसागत रूपले सर्वे इन्जिनियर हुनुहुन्छ, तर पनि आफ्नो भाषा साहित्यलाई अत्यन्तै माया गर्ने, त्यति मात्र नभएर संस्कृत भाषालाई पनि उहाँ सिकाउने सिक्ने त्यो सिलसिलामा उहाँ हुनुहुन्छ र उहाँको विस्तृत परिचय हामी पछि कुराकानीको सिलसिलामा गर्दै जाउँला, दिँदै जाउँला। अहिले चाहिँ म कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार घमाजी, स्वागत छ कार्यक्रममा।
हजुर हवस्, धन्यवाद। हजुर धन्यवाद।
घमाजी, कार्यक्रमको सुरुवातमै तपाईँको एउटा मिठो कविता सुनौँ है, त्यो कविताबाटै हामी कार्यक्रम सुरु गरौँ, हुँदैन?
हजुर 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 हवस्, हजुर हवस्, धन्यवाद।
ल, कुन कविता सुनाउनु?
म सुरुमै म चाहिँ सबभन्दा पहिला देशको वन्दना गाउँछु।
हजुर
हाम्रो लागि, हामी नेपालीको लागि हाम्रो भगवान् भनेको हाम्रो देश, हाम्रो नसा नसामा यही देश बगेको छ होइन।
हजुर हजुर,
त्यसैले म देशको लागि सानो गुनगुनाउँछु, गीत थोरै गुनगुनाउँछु।
हुन्छ, हजुर
त्योभन्दा पहिले दुई पङ्क्ति। बर्मा म्यानमारमा बस्छौ या बस तिमी भारत, विश्वका सब ठाउँमा नेपाली नै भई बस। बर्मा म्यानमारमा बस्छौ या बस तिमी भारत, विश्वका जुन ठाउँमा नेपाली नै बनी बस। ल म सुरु गरेँ हाम्रो देशको स्तुति वन्दना सुरु गरेँ है मैले है।
हजुर हजुर,
जय हो जय हो जय हो मातृभूमिको जय हो, जय हो जय हो जय हो मातृभूमिको जय हो, नेपाल जननी जय हो, वैदिक सनातन जय हो, नेपाल जननी जय हो, वैदिक सनातन जय हो, सिद्ध भूमिको जय हो, तपोभूमिको जय हो, जय हो जय हो जय हो, अखण्ड नेपाल जय हो। सत्य पुजारी हौँ सन्तति वीर नेपाली, सत्य पुजारी हौँ सन्तति वीर नेपाली, फैली बसेका छौँ मेची महाकाली। नेपाली हाम्रो थर हो, नेपाल साझा घर हो, नेपाली हाम्रो थर हो, नेपाल साझा घर हो। जय हो जय हो जय हो मातृभूमिको जय हो, पुण्यभूमिको जय हो, अखण्ड नेपाल जय हो। हजुर धन्यवाद।
साह्रै मिठो, साह्रै मिठो।
हजुर
अनि हजुर चाहिँ नि पेसागत रूपले त इन्जिनियर पर्नुभयो होइन, तर पनि कहिलेदेखिबाट यो चाहिँ नि साहित्यको क्षेत्रमा पाइला टेक्नुभयो?
हजुर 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 हजुर। साहित्य क्षेत्र म कविता लेख्ने त सानैदेखि गर्थेँ, लगभग 8 वर्ष 9 वर्षतिर म स्कुलतिर, स्कुलले कम्पिटिसनहरू गराउँछ त्यसमा पार्टिसिपेट हुन्थेँ, कविता लेख्थेँ, फर्स्ट प्राइज पनि लिन्थेँ, धेरै लिएँ स्कुलतिर, धेरै लिएँ सानोमा।
हजुर हजुर हजुर, धेरैचोटि लिनुभयो। हजुर,
लगभग 12-13 वर्षको उमेरमा मैले 30वटा भन्दा बढी पुरस्कार ल्याएको छु उहाँ पाँचथरमा।
हो,
तर त्यतिखेर मलाई यो शास्त्रीय छन्द चाहिँ थाहा थिएन, सुनेका भरमा लय चाहिँ जान्दथेँ होइन, नियम थाहा थिएन।
हजुर हजुर।
तर बालोरी छन्द जुन बालगीत कविता हुन्छ त्यस्तो र अनि यो मुनामदन, यो चाहिँ पढिरहेको भएर मुनामदनको छन्दमा चाहिँ म त्यसमा चाहिँ धेरै लेख्थेँ।
तपाईँको फर्स्ट जुन चाहिँ प्रथम कविता तपाईँले लेख्नुभयो नि, याद आउँछ तपाईँलाई कस्तो खालको थियो कविता?
हजुर हजुर हजुर। सानोमा लेखेको त्यस्तो धेरै याद त गरेको छैन।
हजुर
के लेखेको थिएँ मैले, एउटा सानो बाबा आमाको यो लेखेको थिएँ मैले, त्यो त्यति याद छैन, मैले बिर्सिसकेँ, थाहा छैन।
हजुर, त्यो स्कुलदेखिबाट तपाईँको पुरस्कार मिल्ने क्रम अहिलेसम्म पनि जारी छ।
स्कुलदेखि नै मैले लेखेको सानोमा, अहिले पनि छ, बिचमा अलिकति छोडियो।
अस्ति राष्ट्रकविको चाहिँ नि जन्म 101 जन्मोत्सवमा पनि हजुर पुरस्कृत हुनुभयो होइन?
जन्म 101, हजुर, त्यसमा पनि पुरस्कृत भएँ। हजुर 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 हजुर
दर्जनौँ पुरस्कारहरू हजुरको पछि लाग्नु भएको छ है। तपाईँले अब अर्को एउटा कविता सुन्नु न त, छन्दोबद्ध नै सुनौँ है।
हजुर हवस्, छन्दबद्ध है त। हजुर हवस्, म चाहिँ यहाँलाई अब नेपालकै कुरा सुनाएँ है, म नेपालको भक्तै भनौँ न।
हुन्छ हुन्छ, हस् हस्।
यो चाहिँ अनुष्टुप छन्दमा लेखिएको छ। विशेष गरी शार्दूल विक्रीडित छन्द अत्यधिक प्रचार प्रसारमा आएकाले म चाहिँ अनुष्टुपलाई अलिकति अगाडि ल्याउँ भन्ने हिसाबले मैले यसलाई अलिक फोकस गरेको छु। शीर्षक छ भूमि नेपाल स्वर्ग हो। विश्वमा एक हो हाम्रो श्रेष्ठ पूर्वीय दर्शन, नेपालीहरू हो जागौँ विलम्ब नगरिकन। सत्य धर्म अहिंसा र प्रेम भाव बढाउने, मनुष्य मूल्यको सार जगलाई बताउने, मनुष्य मूल्यको सार जगलाई बताउने। व्यास वाल्मीकि मार्कण्ड याज्ञवल्क्यादि पूर्वज, जन्मेको धरती हो यो अनेकौं दिव्य अग्रज। मनु बुद्ध यही जन्मे उपनिषद र दर्शन, सिद्ध भूमि तपोभूमि भूमि संसार पावन, सिद्ध भूमि तपोभूमि भूमि संसार पावन। बिक्तै छौँ धनमा आज नेपाली मन हो किन, अस्मिता देशको बिक्छ अनुदान भनिकन। वीरका सन्तति हामी गाथा गौरव गाउन, स्वाधीनता बचाएर स्वतन्त्र भसँग बाँच्न, स्वाधीनता बचाएर स्वतन्त्रसँग बाँच्न। भूभाग देशको सीमा अध्यावधिक खै कहाँ, आन्दोलन लगातार मृत्यु दुर्घटना यहाँ। दात्री निकायका नाम फेरिन्छ दिनका दिन, राष्ट्रवाद भनी चर्का नारा घन्क्याइयो किन, राष्ट्रवाद भनी चर्का नारा घन्काइयो किन। नेपाली सबलौ जागौँ मेचेकाले जुटौँ मिली, शिक्षाभित्र सुसंस्कार भित्र्याउन झिलिमिली। सिर्जनाका नयाँ राम्रा बीज रोपेर देशमा, शुद्ध राष्ट्रिय पाराली नेपालीपन भेषमा, शुद्ध राष्ट्रिय पाराली नेपालीपन भेषमा। स्वेच्छाले जीवनी चल्थ्यो स्वाभिमानी थियौँ तब, भाषा संस्कृति नेपाली लोप बन्दै गयो अब। भाषा संस्कृति हो आत्मा सिङ्गो नेपाल देशको, हिमाल तटको स्वर्ण भूमि नेपाल स्वर्ग हो, हिमाल तटको स्वर्ण भूमि नेपाल स्वर्ग हो, भूमि नेपाल स्वर्ग हो। हजुर हजुर
अति मिठो। भाषा संस्कृति नेपालको मुटु मात्र किन, म त भन्छु नेपाल बाहिर बस्ने सबै नेपाली भाषीहरूको मुटु नै हो होइन?
हजुर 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 हजुर।
यो एउटा बाँच्ने आधार नै हो। भाषा संस्कृति मेटियो भने त मेटियो, सबै कुरो मेटिन्छ। हजुर
भाषा संस्कृति भनेपछि कस्तो भने हाम्रो संस्कृतिभित्र हाम्रा संस्कार धर्म सबै पर्छन्। भाषा भनेको त हाम्रो चाहिँ जन्मेको हाम्रो जन्मभूमिको भाषा, त्यो ऋणै हो।
पर्छ हो,
हामीले नेपाली भाषा प्रयोग गरेनौँ, त्यो पनि शुद्धसँग हामीले लेखेनौँ, हामीले पढेनौँ, हामीले यसको प्रचार प्रसार गरेनौँ भने हामीलाई मातृ ऋण लाग्छ, ऋण लाग्छ।
हजुर, ऋण लाग्छ
यो हामीले छोड्यौँ भने।
हो,
हामी अहिले चाहिँ अङ्ग्रेजी भाषाको पछाडि लागेका छौँ, तर हाम्रो उद्देश्य यो होइन कि अङ्ग्रेजी चाहिँ बोल्दै नबोल, त्यो होइन।
नबोल।
हामी प्रत्येक नेपालीले तीनवटा भाषा कम्पलसरी बोल्नुपर्छ। पहिलो भाषा र सबभन्दा बोल्नै पर्ने भाषा हाम्रो नेपाली।
नेपाली भाषा
यसमा लेखाइ बोलाइ एकदमै शुद्ध हुनु पर्यो ताकि सिर्जनाहरू फुलुन्।
शुद्ध हुनु
हामीले शुद्ध नेपाली जान्दै जानेनौँ भने साहित्यको सिर्जना हुँदै हुँदैन, साहित्य बोलेन भने कुनै पनि भाव आउँदै आउँदैन कि।
हुँदैन, आउँदैन।
हाम्रो संस्कार संस्कृति अथवा हरेक कुरालाई भावमा ल्याउने, हामीलाई छर्लङ्ग ऐनाको रूपमा देखाउने साहित्य हो, यो बन्द हुन्छ। र अर्को चाहिँ संस्कृत, हामी स्पिरिचुअल भ्यालु हामी जब सिक्न चाहन्छौँ, अध्यात्मतिर हामी छिर्दैछौँ भने अध्यात्मको त हाम्रो उत्पत्ति स्थल हो, यो पूर्वीय दर्शनको थलो हाम्रो नेपाल, यो सिक्दैछौँ भने हामीले संस्कृत अनिवार्य जान्नुपर्छ। र अर्को इङ्ग्लिस भनेको चाहिँ लास्टमा एज ए मिडियम, जब हामी हाम्रो भाषा जान्दछौँ, हाम्रो बारेमा जान्दछौँ, अनि संस्कृत हाम्रा चाहिँ पुर्खाहरूले लेखिएका संस्कृतका बारेमा चाहिँ हामीले बुझेका छौँ, अध्ययन गरेका छौँ भने हामीभित्र के छ भनेर हामीले त्यसलाई विश्वसामु चिनाउनलाई इङ्ग्लिस माध्यम प्रयोग गर्नुपर्छ। इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ माध्यमको रूपमा मात्रै प्रयोग गर्ने हो, तर इङ्ग्लिसमै सबै थोक चाहिँ इङ्ग्लिस मात्रै हो भन्नु चाहिँ गलत।
माध्यम प्रयोग गर्नु होइन, त्यही देखिया छ।
अहिले चाहिँ सबै त्यही देखिएको छ। हजुर
तपाईँ सेवामूलक कार्यहरू पनि गर्नुहुन्छ है, क्याम्पसहरू स्कुलहरूमा पनि जानुहुन्छ, कस्तो खालको प्रोग्रामहरू दिनुहुन्छ त्यहाँ?
हजुर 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 हजुर। यो यस्तो हुन्छ, कस्तो छ भने स्कुलहरूमा कलेजहरूमा कतिपय ठाउँमा मलाई चाहिँ एक दिनको कार्यक्रममा बोलाउनुहुन्छ, प्यारेन्ट्सहरू सहित भएको कार्यक्रममा हुन्छ। कहिलेकाहीँ चाहिँ अलिक ठुलो 8देखि माथिको नानी बाबुहरूलाई राखेर हाम्रो संस्कारका कुरा, संस्कृतिका कुरा केही राखिदिनुहोस् 1.5 घन्टा 2 घन्टाको भनेर चाहिँ त्यस्तो कार्यक्रमहरू हुन्छन्। र लगभग 6वटा जति स्कुलमा चाहिँ म रेगुलरै गर्छु। फेरि हप्तामा एक दिन 1 घन्टा 1.5 घन्टा चाहिँ म रेगुलर गर्छु।
ए रेगुलर नै गर्नुहुन्छ?
जहाँ रेगुलर गर्छु त्यहाँ चाहिँ मैले बेसिक संस्कृत बोल्नै सिकाएको छु र यस्ता हाम्रा चाहिँ धर्मशास्त्रका किताबहरू राम्रोसँग वाचन गर्न सिकाएको छु। अनि इङ्ग्लिसमा जसरी चाहिँ I go to home, I eat rice भनिरहेको हुन्छ नि, यस्तो कुरा म संस्कृतमा त्यहाँ सिकाइरहेको हुन्छु र हाम्रा संस्कार संस्कृति पनि सिकाउने गर्छु म त्यहाँ।
ए अति राम्रो है।
हजुर हजुर। साथमा कविता लेख्न पनि सिकाउँछु बच्चाहरूलाई, लेख्न पनि सिकाउँछु।
लेख्न पनि सिकाउनुहुन्छ। यसमा बच्चाहरू आजभोलि छ नि, हामी नेपाली पढेर के गर्ने, संस्कृत पढेर हामी के गर्ने, कतै जागिर पाइँदैन होइन, हामी एडभान्स लेभलमा जान सकिँदैन भन्ने जुन चाहिँ एउटा आन्दोलित विचारधारा आउँदैछ नि, के छ तपाईँ बच्चाहरूसँग कुराकानी गर्दा के पाउनुहुन्छ तपाईँ?
हजुर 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 हजुर। यस्तो बच्चाहरूलाई चाहिँ कस्तो छ भने नि, हाम्रो बच्चाहरूको त केही दोषै होइन, बच्चाहरू त काँचो माटो भन्छ नि, जुन आकार दियो त्यो हुने हो। हाम्रो विशेष गरी प्यारेन्ट्सहरू, अभिभावकहरूले चाहिँ अलिकति बदमासी गरे हो कि, जानेर हो या नजानी हो, बदमासी अभिभावकबाट भइरहेछ। स्कुलहरू त अहिले विशेष गरी साँच्चीकै भन्नु पर्यो भने व्यवसायमूलक छन्।
हो, व्यवसायमूलक
शिक्षा भनेको चाहिँ सेवा हुनुपर्ने हो होइन, ज्ञान बाँड्ने स्थल चाहिँ सेवा हुनुपर्ने, तर त्यो नभएर स्कुलहरू अहिले व्यवसायमूलक छन्।
हो, हो।
अब त्यसलाई कन्ट्रोलमा ल्याउने अभिभावक हो, अभिभावकले त्यसको वास्ता गर्दैन। अभिभावकलाई जम्मा इङ्ग्लिस बोलिदियो भने विदेश युरोपका कुनै पनि कन्ट्रीमा आफ्नो बच्चा गएर सेटल हुन सक्ने भइदियो भने त्यो स्कुल सबभन्दा सर्वश्रेष्ठ भन्ने हाम्रो अभिभावकको चाहिँ दिमागमा त्यस्तो खालको थिङ्किङ त्यस्तो छ।
भन्ने त्यस्तो परिराखेको छ।
अब यसलाई बच्चाहरूले त्यसलाई केही गर्दैन। जस बच्चाहरूलाई मैले हाम्रा पुरानो कथाहरू गरेर सुनाए भए उनीहरूलाई बोरिङ हुन्थ्यो होला, तर मैले एकदम लयबद्ध बिहान मैले गएर सुनाउँछु, प्रणमामि अहं नित्यं मातरं पितरं तथा मातृभूमिं महापुण्यं ईश्वरं तु अहर्निशं। म चाहिँ माता पितालाई प्रणाम गर्छु होइन, नित्य सधैँ, अनि मेरो जन्मभूमि चाहिँ लाई नमस्कार गर्छु, अनि ईश्वरलाई नमस्कार गर्छु।
हो, हो।
सबभन्दा पहिले मैले त्यो सिकाउँछु। त्यो किन गरियो? माता पिताले हाम्रो लागि जे गरेका छन् त्यसको चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामी आदर भाव प्रकट गऱ्यौँ, मातृभूमिलाई गऱ्यौँ होइन, अनि भगवान्लाई गऱ्यौँ जसले चाहिँ हामीलाई चाहिँ जीवित बनाइरहेछ, हामीलाई यसरी बाँच्न दिइरहेछ।
हो।
त्यो कुरा मैले सिकाएर आउँछु, त्यो पनि लयबद्ध सिकाउँछु कि त्यो भएपछि बच्चा खुसी हुन्छन्, उनीहरूलाई त्यो लयले गुनगुनाउन थाल्छन् कि मैले सिकाउँछु, अनि उनीहरूले त्यो गुनगुनाउँदा गुनगुनाउँदा उनीहरूलाई त्यसमा रस पस्यो, रस पस्यो, सिक्छन्।
अति हो। हो।
अनि बिस्तारै त्यसमा मैले हल्का केही कथाहरू सुकाउँछु। जस्तो कथा फेरि त्यसरी सुनाउनु हुँदैन जसरी हाम्रा गुरुहरूले सुनाउनुहुन्छ, संस्कृतका विद्वानहरूले, त्यसरी सुनाउनु हुँदैन बच्चालाई। मैले कसरी सुनाउँछु? बच्चाहरूलाई एउटा ध्रुवको कथा ल्याएर सुनाउँछु, तर त्यो अर्कै म्याजिकल पाराले सुनाउनु पर्यो। बच्चाले के के गर्न सक्छ, बच्चाको सामर्थ्य के छ होइन, प्रहलादको कुरा सुनाइन्छ त्यहाँ, बच्चाकै कथा ल्याएर सुनाइन्छ, तर गुरुहरूले भट्ट्याए जसरी त सुनाउनु भएन, त्यसरी हुँदैन।
हो। भएन।
अब हामीले चाहिँ बिहान उठेर हात ढोग्नुपर्छ भनेर हामीले सिकाएका छौँ कि कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थित गोविन्द प्रभाते कर दर्शनम भनेर हामीले चाहिँ बिहान चाहिँ ढोग्नुपर्छ होइन, बिहान हाम्रो संस्कार हो नि त त्यो।
हो।
तर त्यो भनेको के, हाम्रा गुरुहरूले के भन्नुहुन्छ, हातको माथि टुप्पामा कराग्रे बसते लक्ष्मी, अग्रभाग भनेको टुप्पामा लक्ष्मी बस्नुहुन्छ, मध्य भागमा सरस्वती बस्नुहुन्छ, फेदमा चाहिँ हाम्रो इष्टदेवता जो कृष्ण राम कसलाई मान्नुहुन्छ, देवी शिव होइन बस्नुहुन्छ भन्नुहुन्छ।
तर त्यो उहाँहरूको अर्थ लगाइ जुन छ, त्यो अर्थ, त्यो व्याख्या जसरी दिनुभएको छ त्यो हाम्रा नानी बाबुहरूलाई सुइटेबल छैन।
व्याख्यान गराइ जुन छ छैन।
त्यो के भन्न खोजेको भन्ने कुरा उहाँहरूले बुझाउनु हुँदैन, तर म त्यो बुझाउँछु। त्यो भनेको के भन्दा हाम्रा हातलाई विशेष फोकस गरिएको छ। हरेक काम जे गर्छौँ कर्म हातले गर्ने हो, सत्कर्म गर या गलत कर्म गर, त्यो सबै काम चाहिँ हातले गर्छ। लेख्ने पनि गर्छ, खाने पनि गर्छ, नराम्रा काम पनि गर्छ, राम्रा काम पनि गर्छ। त्यसैले यी हातलाई राम्रोसँग प्रयोग गर्यो, सत्कर्म लगाएर प्रयोग गर्यो भने लक्ष्मी पनि यही हातका टुप्पामा यहीँ बसेका छिन्, यही हातले ल्याउने हो लक्ष्मी, सरस्वती पनि यही हातले ल्याउने हो, र हाम्रा इष्ट देवताहरू पनि यही हातमा बस्छन्, कर्म प्रधान। त्यो भनेको हातमा हातैले सबै थोक आउँछ, तर कर्ममध्ये सरस्वती भनेको हातको बिचमा यहाँ सरस्वती बस्ने होइन नि त। दुईटा हातको बिचमा जहाँ चाहिँ हाम्रो हृदय छ, त्यो हृदयमा चाहिँ सरस्वतीले वास गर्छिन्। त्यो वास गर्नलाई त कर्म हातले गर्नु पर्यो, लेख्नु पर्यो, पढ्नु पर्यो, अनि बल्ल त्यसलाई यहाँभित्र पसाउनु पर्यो, होइन? त्यो कुरा चाहिँ बच्चाहरूलाई सिकाउनु पर्छ कि त्यो सिकाइया छैन। हाम्रा संस्कृत भट्ट्याइए,
भट्ट्याइए सिकाइए,
केवल भट्ट्याइए। हाम्रो अब जस्तो वेद लेखिया छन्, दर्शन लेखिया छन्, होइन, विभिन्न चाहिँ हाम्रा अब पुराण छन्, उपनिषद छन्, दुनियाँ लेखिया छन्। अब त्यो लेखिए, जे लेखियो त्यसलाई कनिकुती भट्ट्याइयो,
हजुर, भट्याउने क्रम भएको छ,
जम्मा भट्ट्याइयो। त्यसबाट के फाइदा? केही पनि छैन, होइन?
फाइदा भन्न सकेन।
त्यही भएर अहिले मेरो चाहिँ लक्ष्य, म संस्कृतको विद्वान नभए पनि कस्तो लाग्छ भने बच्चाहरूलाई बुझाएर हाम्रो संस्कृतिप्रति, हाम्रो संस्कारप्रति त्यहाँ बिस्तारै उनीहरूले थाहा नपाइकन भित्र छिराउने मेरो लक्ष्य हो। र धेरै बच्चाहरू लागि पनि सकेका छन्। अहिले मजाले चाहिँ संस्कृतका चाहिँ अब सरस्वती वन्दना, गुरु वन्दना यिनीहरू मजाले भन्छन् के बच्चाहरूले, बानी भइसकेको छ।
अति राम्रो काम अति राम्रो काम गरिराख्नु भएको रहेछ।
हजुर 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 हजुर, धन्यवाद।
अब फेरि एउटा मिठो कविता सुनौँ न,
कविता सुनाऊ, छन्दमै सुनाऊ या म झ्याउरेमा सुनाउँछु है एकपल्ट।
झ्याउरेमा सुनौँ।
यो चाहिँ मुनामदनको लयमा छ। यो फेरि कतिपय चाहिँ हाम्रा नेपाली दाजुभाइहरू चाहिँ विदेशमा बस्नेहरूलाई उहाँहरूलाई अलिकति नराम्रो पनि लाग्न सक्छ, होइन, तर पनि म सुनाउँछु झ्याउरे छन्दमा। देशको माया। देशको माया कसैलाई छैन एक्लै रमाउने, विदेश धाउने उतै हराउने फर्केरै नआउने। देशको माया कसैलाई छैन एक्लै रमाउने, विदेश धाउने उतै हराउने फर्केरै नआउने। देशको धर्म संस्कृति भाषा डलरमा साटियो, शिक्षाको नाममा विदेशी धर्म ल्याएर कोचियो। विदेशमा लाउने झाडु र पोछा बाटो र पाइखाना, फोटो पठाउने विदेशी भेषमा के आयो जमाना। फोटो पठाउने विदेशी भेषमा के आयो जमाना। दङ्गा छन् यता बाबु र आमा तेल भिसा कुरेर, अस्ट्रेलिया र अमेरिकाका बखान सुनेर। नेपालको गौरव नेपालको वैभव प्राकृतिक खजाना, रक्षक बनाऊ संरक्षण गरौँ मिलेर सबजना। रक्षक बनाऊ संरक्षण गरौँ मिलेर सबजना। देशको माया कसैलाई छैन एक्लै रमाउने, विदेश धाउने उतै हराउने फर्केरै नआउने। स्वदेशी दबाई राडी र पाखी प्राचीन तरिका, पूर्वीय दर्शन सिक्न आउने छन् संसारभरिका। संस्कृत भाषा संस्कृति हाम्रो नेपाली पहिचान, सञ्चार गरौँ नयाँ पिँढीमा बनाऊ स्वाभिमान। देशको माया कसैलाई छैन एक्लै रमाउने, विदेश धाउने उतै हराउने फर्केरै नआउने। विदेश धाउने उतै हराउने फर्केरै नआउने। पढ्नलाई विदेश जान त जाउँ सरकारी भिसामा, पढाइ सकी फर्केर सेवा गरौँ है देशमा। पढाइ सकी फर्केर सेवा गरौँ है देशमा। भन न भन भन न प्यारा नेपाली मेरा कसरी रमाउँछौ, भन न प्यारा नेपाली मेरा कसरी रमाउँछौ। नेपाली मुटु फेरेर अर्कै विदेशी बनाउँछौ, नेपाली मुटु फेरेर अर्कै विदेशी बनाउँछौ, नेपाली मुटु फेरेर अर्कै विदेशी बनाउँछौ।
अति मिठो है।
झ्याउरेमा।
नेपालबाट गइसकेपछि मुटु नै फेर्ने परिस्थिति आयो है, फेरिसकेका छन् नि धेरै।
फेरिन्छ, हो, फेरिसकेका छन् धेरैले, बिर्सिसके।
हजुर, यही क्रममा अब म अलिकति प्रसङ्गलाई म म्यानमारतर्फ लान्छु है।
हो, हजुर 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 हजुर।
हजुर त म्यानमार पुग्नु भएको छैन होला, सुन्नु भएको छ?
म गएको छैन। सुन्नु त धेरै सुनेको छु मैले।
के सुन्नु भएको छ म्यानमारको विषयमा?
म्यानमारबाट आउनुहुने नाम त मलाई याद छैन होइन, तर धेरै पटक मैले चाहिँ प्रज्ञा भवनमा यो साहित्यिक कार्यक्रमहरूमै उहाँहरूका धेरै कुरा सुनेको छु र कतिपटक म रोएकी पनि छु कि उहाँहरूले आफ्नो देशप्रतिको जुन प्रेम भाव दर्शाउनुहुन्छ त्यो भाव देखेर म रोएकी पनि छु।
हजुर हजुर हजुर। ए हजुर हजुर। ए हजुर
एकपल्ट कस्तो भएको छ भने त्यो एउटा एकजना दाई, नाम त मलाई थाहा छैन, उहाँले के भन्नुभयो भने नेपालमा आएर हामी चाहिँ यहाँको माटो लिएर जान्छौँ,
हजुर हजुर।
अरू केही पनि लाँदैनौँ यहाँबाट।
हो
हामी यहाँको माटो लिएर जान्छौँ, विभिन्न ठाउँका जनकपुर जान्छौँ, लुम्बिनी जान्छौँ, पशुपति जान्छौँ, अनि हरेक हाम्रा चाहिँ मेन मेन मन्दिरहरू छन्, पाथिभरा पनि पुगेका छौँ, कहाँ कहाँ पुगेका छौँ, तर त्यो ठाउँको हामी केवल माटो मात्रै झोलामा एक एक मुठी उठाउँदै लिएर आउँछौँ।
हो।
अनि त्यो माटो लिएर हामी उहाँ जान्छौँ।
हजुर।
अनि त्यहाँ चाहिँ हाम्रा नेपालीहरू मिलेर मन्दिरहरू बनाइएका छन्, मन्दिर अगाडि राखिया छ, मन्दिरको पछाडि चाहिँ कोठाहरू छन् हाम्रा। त्यो मन्दिरका पछाडि कोठामा हामी नेपाली भाषा संस्कृति सिकाउँछौँ, सिक्छौँ पनि, नयाँ पुस्तालाई सिकाउँछौँ पनि। र हामीले लगेको माटो चाहिँ त्यो मन्दिरमा एउटा कुनै घडामा राखेर हामी त्यसको चन्दन लगाउँछौँ भनेर उहाँले भन्नुभएको थियो कि। त्यो सुन्दाखेरि त्यो भावले मलाई यति पीडा भयो। म यहीँ नेपालमा बसेको छु, यहीँ जन्मिएको छु, यहीँ बसेको छु होइन, म बाहिर गएको छैन। म पनि बाहिर जान खोजे भए म जान्थेँ, मैले क्यानाडाको एकपल्ट भिसा पनि क्यान्सल गरेर बसेको। अब मलाई कस्तो भयो भने यहाँ चाहिँ मैले कति आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति बचाउनुपर्छ, यसरी बाहिर लैलैमा लाग्नु हुँदैन, अर्काको नक्कलमा धेरै डुब्नु हुँदैन, अर्काको हो छ ठिक छ एकछिन त्यो त हो है भनिदिए भयो, आफ्नोमा कम्तीमा बाँच्न सिकौँ भन्यो भने कसैले मान्नु हुँदैन।
हो, मान्नु।
तर म्यानमारमा जो बस्नु भएको छ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले यति धेरै माया, उहाँहरूले आफ्नो हाम्रो देशको माटो लगेर उहाँ जहिले पनि पूजा गरेर मन्दिरमा पूजा गरेर ठाउँमा टिका लगाउनुहुन्छ। त्यो भावले मलाई असाध्यै पीडा भएको छ कि म गएको छैन।
हजुर हजुर
र मैले त्यतिका भरमा पनि मैले स्कुल कलेजमा धेरै ठाउँमा भन्छु, हामी नेपालमा बस्यौँ, हामीलाई यसको महत्त्व थाहा छैन, तर हाम्रो देशबाट हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू अलग हुनुभएको छ बाध्यतावश, केही कारणले उहाँहरू उहाँ विदेशिनु भयो, उहाँ बस्नुभयो, उहाँहरूको बाध्यता छ।
हजुर। थाहा छैन। हजुर।
तर उहाँहरू उहाँ बसेर पनि जति बेलै नेपाली हुनुहुन्छ, जति बेलै नेपालको चिन्ता छ उहाँहरूलाई, हामीलाई खोइ भनेपछि त हामी त नेपाली होइन रहेछौँ। मैले यसरी धेरै ठाउँमा कुरा गर्छु कि हजुर, त्योभन्दा बढी मलाई थाहा छैन, म गएको छैन।
हो हजुर।
अब म नगएको कुरा मैले सुनेको भरमा त्यति चाहिँ मैले थाहा पाएको छु।
जाने इच्छा छ?
जाने इच्छा छ, भेट्न मन छ।
ल।
यति धेरै हाम्रो आफ्नोपन, आफ्नो नेपालीपनमा बाँच्ने, असाध्यै धेरै हाम्रो धर्म संस्कार संस्कृतिलाई माया गर्ने, मैले त्यो बोलेकै भरमा थाहा पाएको छु कि। र केही केही चाहिँ मैले अब मिडियातिर पनि मैले केही कुराहरू सुन्छु बर्मामा नेपालीको कुरा। हाम्रो हजुरआमाले के भन्नुहुन्थ्यो नि, बर्मा जानु कर्म छँदै, नेपाल जानु कपाल सँगै भन्नुहुन्थ्यो क्या उखान।
हो, प्रसिद्ध उखान हो त्यो।
हजुरआमाले भन्नुहुन्थ्यो त्यस्तो, सानोमा सुन्या त्यो भने के मैले बुझेकै थिइनँ।
हजुर हजुर।
यसको मतलब बर्मामा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू असाध्यै कर्मलाई प्रयोग गर्नु,
हो, कर्म प्रधान।
कर्म प्रधान हुँदो रहेछ भन्ने कुरा मैले अहिले चाहिँ बुझेको छु कि उहाँहरूले काम आफ्नो गरिराख्नु भएको छ, तर भावना उहाँहरूसँग अत्यधिक प्रेम भाव, राष्ट्रभाव त्यतिकै छ, धर्म संस्कार संस्कृतिप्रतिको भाव त्यतिकै छ।
हजुर हजुर हजुर
भनेपछि त हामीले त उहाँहरूबाट सिक्नुपर्ने रहेछ नि त हजुरबाट, होइन र?
हजुर।
म नपुगे पनि मैले त्यो फिल चाहिँ गरेको छु।
ठिक छ, अवश्य पुग्नुहुन्छ, एक दिन मौका आइहाल्ला होइन।
हजुर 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 हजुर
अब यही साहित्यिक कार्यक्रमहरूबाट सेतु जोडिँदैछ होइन, पुल बन्दैछ, हामी फेरि जुड्छौँ भेट्छौँ पनि होइन।
हजुर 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 हजुर।
त्यसमा अब फेरि एउटा सुनौँ न कविता।
अर्को कविता सुनौ।
हजुर।
म अब एउटा यो चाहिँ अलिक भर्खरकै हो हुन त, अस्ति भर्खरै मैले हाम्रो यो नेपालीपनकै हुन्, मेरा सबै सेरोफेरो घुम्दै आउँदा उठ्दै आउने हुन्, नेपालीहरूलाई नै अलिकति सजग गराउन खोजेको यो पनि अनुष्टुप छन्द नै हो। नेपालीपन फेरि यो। झुपडी खरको छोडी ठुलो महल बारियो, दौरा सुरुवाल भो पाखे टोपी दिवस मात्र भो। बसन्त ऋतुमा पर्ने नयाँ वर्ष छ आफ्नै, कुर्लिने पुसको माझ नयाँ वर्ष भनी सधैँ, कुर्लिने पुसको माझ नयाँ वर्ष भनी सधैँ।
सिन्दुर फरिया चोली कटीको पटका अनि मडबारी कानको ढुङ्ग्री रेजीमालाहरू पनि, बुलाकी सिरको फुल लोप बाहिर कल्ली भो, वेशभूषा र भान्सा नै विदेशी सरिकै भयो, वेशभूषा र भान्सा नै विदेशी सरिकै भयो। पहिचान दिने हाम्रो भाषा भेष र संस्कृति, चिनारी सब मासेर भोग्नु पर्ने छ दुर्गति। सभ्यता आफ्नो त्यागी नक्कल गर्छौँ परायको, गुनासो रति भर छैन किन मक्ख भयौँ अहो, गुनासो रति भर छैन किन मक्ख भयौँ अहो। मोती माला सरी एकै धागोमा उनिएरती, बसेका झुपडी बीच मिलेर जीवनैभरि। भोजन गर्दथे साथ भुलाए सबका पिर, आज भिन्न भए कोठा बन्द ढोका सबैतिर, आज भिन्न भए कोठा बन्द ढोका सबैतिर। हरेक महिना हप्ता चाडा एक छ आउने, महिनौ झ्याले पिटेर क्रिसमस मात्र मनाउने। दौडेर शिला जो जित्छ उभिन्छ पहिला स्थिर, आफ्नो पान बचाएर मात्र लागौँ अरूतिर, आफ्नो पान बचाएर मात्र लागौँ अरूतिर, आफ्नो पान बचाएर मात्र लागौँ अरूतिर। हजुर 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 हजुर, अनि मात्रै लागौँ भन्नु खोजेँ, सन्देश दिएको।
आहा, साह्रै मिठो है। पहिला आफ्नोपन बचाउँ अनि लागौँ अरूतिर है। हजुर, अति सन्देश।
जस्तो आजकल चाहिँ नयाँ वर्ष क्रिसमस अत्यधिक मान्छेहरूले हर्ष उल्लाससँग मनाउँछन् कि केक काट्ने होइन,
बर्थडे केक काट्ने होइन, यहाँ अचम्म छ, हामी बर्थडे मनाउँदा हामी दियो बालेर मल्छौँ, अहिले चाहिँ बत्ती निभाएर निभाउने गर्दाखेरि पनि यो वेस्टर्नाइज भयो।
बत्ती बाल्छौँ हो त, उनीहरूले बत्ती निभाउँछन्। यो इस्टर्न कल्चर, हामी इस्टर्नमा चाहिँ हामी बत्ती बाल्नु पर्ने, हामी अष्टजीवी चिरञ्जीवीको पूजा गर्छौँ। अश्वत्थामा, बलिर्व्यास, परशुराम, विभीषण, हनुमान, कृपाचार्य, मार्कण्डेय, चिरञ्जीवी भनेर चाहिँ हामी अष्ट चिरञ्जीवीलाई राखेर पूजा गरेर बत्ती बालेर चाहिँ हामी प्रसाद ग्रहण गर्छौँ। हाम्रा ग्रह शान्ति गरेर सत्यनारायण पूजा लगाएर हामीले चाहिँ जन्मदिन मनाउनु पर्ने। तर हामी कहाँ अहिले यस्तो सजिलो भएको छ कि त्यो कफी पसलतिर केक पसलतिर गयो, केक लिएर आयो एउटा ठुलो, त्यहाँ क्यान्डल स्यान्डल फुक्ने पाउँछ, ल्यायो बाल्यो हुर्र पारेर फुक्यो निभायो अनि केक काट्यो खायो अनि ह्याप्पी बर्थडे।
केक काट्यो Happy birthday. हजुर,
त्यस्तो छ कि यो चलनलाई हटाउनु पर्यो। मेरो प्रयास पनि यही हो।
अघि आयो कवितामा आफ्नोलाई बचाउँ अनि पछि अरूतिर लागौँ।
हजुर हजुर हजुर, अनि मात्रै अरूतिर लागौँ है भनेको। हजुर हजुर हजुर
हजुर, कुरा त्यही आयो। हामी अब कार्यक्रमको अन्तमा पनि छौँ।
हजुर हजुर
अब अन्तमा नेपालदेखि बाहिर बस्ने प्रवासी नेपालीहरू हुनुहुन्छ होइन, धेरै ठाउँमा हुनुहुन्छ, र उहाँहरूलाई तपाईँले यस ऐरावती मिडियाको माध्यमबाट सन्देश दिनुपर्दा के चाहिँ दिन चाहनुहुन्छ?
हजुर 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 हजुर, धन्यवाद। धेरै राम्रो कुरा, जुन कुरा म बोल्नै चाहिरहेको थिएँ।
हजुर,
जति पनि हाम्रा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बाध्यताले बस्नु भएको छ, रहरले बाँच्नु भएको छ, असरी जसरी भए पनि जानु भएको छ अथवा अर्काको लैलैमा लागेर जानुभएको छ, विदेशमा बस्नु भएको छ, विश्वको जुनसुकै कुनामा तपाईँहरू बस्नुहोस्, तर तपाईँहरू त्यहाँ जाँदा त्यहाँका राम्रा आधुनिक उपकरणहरू सिक्ने कुरा, वैज्ञानिक पद्धति सिक्ने कुरा, त्यो कुराहरू तपाईँहरू सिक्नुहोस्। तर हाम्रा पर्वहरू छन्, हाम्रा संस्कारहरू छन्, हाम्रा संस्कृतिहरू छन्, त्यसलाई कहिले पनि नभुल्नुहोला, नबिर्सनुहोला। र तपाईँहरूका पुस्तौँ पुस्तादेखि त्यहाँ बस्नुभएको छ भने आफ्ना नानी बाबुहरूलाई हाम्रो नेपालीपन सिकाउनुहोला। कम्तीमा आफू बसेको घरभित्र मात्रै भए पनि नेपाली कुरा सिकाउनुहोस्, भजन सिकाउनुहोस्, कीर्तन सिकाउनुहोस्, हाम्रा मन्त्रहरू सिकाउनुहोस्। र भर्सक म त यहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु यो इन्द्रावतीको माध्यमबाट भने, ऐरावतीको माध्यमबाट भने, तपाईँहरू एउटा सीमित टाइमसम्म भनेको 5 वर्ष 10 वर्ष या कति फिक्स क्राइटेरिया बनाएर तपाईँ पढ्न जानुभएको छ, कति वर्षको तपाईँको कोर्स हो त्यो सिद्ध्याउनुहोस्, तपाईँ के व्यावसायिक रूपले जानुभएको छ त्यो टाइम सिद्ध्याएपछि त्यहाँ तपाईँ हामी सबै मिलेर हाम्रै देशलाई झिलिमिली बनाऊँ, हाम्रै देशमा चाहिँ सम्पूर्ण नयाँ प्रविधिहरू ल्याएर हाम्रै देशको विकास गरौँ।
ऐरावतीको
हाम्रो चाहिँ देश विश्वकै प्राकृतिक रूपमा सुन्दर छ, धार्मिक रूपमा सहिष्णु छ, अनि हरेक कुरा हाम्रा चाहिँ पूर्वीय दर्शनको उत्पत्ति स्थल हो, सम्पूर्ण अग्रज व्यक्ति विद्वत व्यक्तित्वहरू जन्मिएको ठाउँ, जसले चाहिँ विश्व शान्तिको कामना गर्दछ र विश्वमा गोर्खाली जो चाहिँ गोर्खालीको एउटा नाङ्गो खुकुरी देख्दाखेरि विश्व थर्किन्छ, त्यस्ता गोर्खालीहरू विदेशीहरूकोमा गएर तपाईँहरू राम्रा राम्रा फोटो खिचेर मात्रै नपठाउनुहोस्, तपाईँहरू रियलमा के काम गर्दै हुनुहुन्छ त्यो यथार्थ भिडियोहरू नेपालमा पठाउनुहोस्, ताकि हाम्रा नयाँ पुस्ता 11-12 पढ्ने साना साना भाइ बहिनीहरू विदेश जान जति त्यो लालायित छन् त्योबाट उनीहरू पछाडि हटुन्। उनीहरूले बुझुन् कि त्यहाँ गएपछि पनि अर्काको भाँडा धुनुपर्छ, घर सफा गर्नुपर्छ, टोयलेट सफा गर्नुपर्छ, बाटो सफा गर्नुपर्छ भन्ने कुरा उनीहरूले बुझुन् र यहीँ पढौँ, यहीँ अध्ययन गरौँ। र विशेष उच्च शिक्षाको लागि मात्रै जुन नेपालमा पढाइ हुँदैन त्यस्ता सब्जेक्टहरू पढ्नको लागि तपाईँ एउटा चाहिँ सरकारको भिसाबाट भर्छ र त्यो पनि भएन तपाईँ पैसै तिरेर जानुभयो भने पनि यहाँ नपाइने, यहाँ पढ्नै नपाइने एउटा कुनै सब्जेक्ट पढेर तपाईँ त्यो सब्जेक्ट फेरि नेपालमै आएर अरूलाई सिकाउनुहोस्। यसका लागि म हजुरहरू सबैजनालाई अनुरोध गर्छु र विशेष गरी बुवा आमाहरू जो हुनुहुन्छ आफ्ना नानी बाबुहरूलाई आफ्नो संस्कार संस्कृति सिकाउनु होला। हजुर हस्, धन्यवाद।
यो भयो नेपालमा बाहिर बस्ने नेपाली नागरिकको लागि।
हजुर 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 हजुर
उहीँ बस्ने, उहीँको जस्तै अब म्यानमा भनौँ, म्यानमारको त म्यानमा नागरिक हुन् होइन, नेपाल फर्केर आउने कुरो भएन, उहाँको राष्ट्रको अब सेवा गर्नु त म्यानमारकै सेवा गर्ने हो।
हजुर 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 हजुर
म्यानमारमा बस्ने गोर्खालीका लागि चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हजुर धन्यवाद। म्यानमारमा बस्ने जुन गोर्खालीहरू हुनुहुन्छ नेपालीहरू, उहाँहरूप्रति त म सुरुमै उहाँहरूलाई नमन गरेँ मैले, किनभने उहाँहरूको अत्यधिक राष्ट्रप्रेम, हाम्रो संस्कार संस्कृति प्रेम। यहाँ अहिले काठमाडौँमा लियो भने हाम्रो संस्कार संस्कृति बचाउने नेवार उनीहरूले छोड्दैनन्, अरू सबैले छोडे।
छोडे छैन।
त्यस्तै हाम्रो संस्कार संस्कृति म्यानमारमा बस्ने नेपाली दाजुभाइ दिदी बहिनीहरूले चाहिँ अहिलेसम्म बचाइराख्नु भएको छ।
हजुर।
उहाँहरू त अब त्यहीँ बस्नु भएको छ, त्यहीँको नागरिक हुनुभयो, तर पनि उहाँको रगतमा त हाम्रो नेपाली रगत बगिरहेको छ होइन।
बगिरहेका छ पुर्खाको रगत।
उहाँहरू काम गर्नुहुन्छ। यो चाहिँ त्यो कस्तो छ भने काम करते चलो अनि मुखले चाहिँ भजन चाहिँ नेपालकै जपिराख्नु भएको हुन्छ नि त होइन।
हजुर।
आफ्ना काम जे जे छन् त्यो गरिराख्नु भएको छ, तर आफ्नो देशकोलाई मनमा लिइराख्नु भएको छ, सम्झिराख्नु भएको छ। यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँ त 2 लाख कति हुनुहुन्छ अरे नेपाली होइन, त्यो 2 लाख लगभग मैले सुनेको 2 लाख नेपालीहरूले जस्तो म कस्तो भने एउटा अभियान चलाइरहेको छु स्कुल कलेजहरूमा, हाम्रो नेपालीपन बच्चाहरूलाई सिकाउँ भन्ने मेरो लक्ष्य गरिरहेको छु।
2 लाख 20।
अब म यो चाहिँ नितान्त व्यक्तिगत रूपमा गरिरहेको छु होइन। अब यहाँहरूलाई मेरो के अनुरोध छ भने उहाँ जसरी त्यो मन्दिरका पछाडि लुकेर हामी सिक्छौँ भनिराख्नु भएको छ, त्यो सक्नुहुन्छ बाहिर आएर गर्नुहोस्, मिल्दैन लुकेरै भए पनि गर्नुहोस्, तर त्यहाँ के के भइरहेछन् त्यो भिडियोहरू हाम्रा देशमा पठाउनुहोस्। यहाँकाले पनि त्यो सिक्नु पर्यो कि यहाँकाले बिर्सिए, बत्तीको पिन अँध्यारो भए जस्तो यहीँ बसेका छन्, यसको भ्यालु छैन, टाढा भएपछि मात्रै भ्यालु हुन्छ। र हजुरहरूले सक्नुहुन्छ भने थोरै, धेरै चाहिएन, 1 रुपियाँ उठायो भने 3 करोड नेपालीबाट 3 रुपियाँ 3 करोड उठ्छ। 3 करोड लगानी गर्यो म जस्तै हो भने मैले अरू 10 जनालाई त्यसरी नै ट्रेनर उत्पादन गर्ने हो भने कम्तीमा पनि 100वटा भन्दा बढी स्कुलका बच्चाहरूमा 100वटा स्कुलमा कति हुन्छ, एउटामा कम्तीमा पनि 1000 जना बच्चा हुन्छ भनेपछि त 10,000 बच्चाहरू एकैपटक चाहिँ संस्कारित हुन्छन्। त्यसका लागि यहाँहरूले सहयोग गर्नुहोस्, अरू धेरै गर्नु परेन, 1 रुपियाँले पनि धेरै हुन्छ भनेपछि त्यसरी मन चाहियो र आफ्नो उहाँ गर्नुहोस्। त्यहाँ जे भइरहेछ त्यो घटनाहरू, त्यहाँ भएका जे क्रियाकलाप भएको छन् जस्ताको त्यस्तै यहाँ पनि पठाउनुहोस्, ताकि यहाँकाले पनि आफ्नो देशको माया त देश छोडेर जाँदा पो थाहा हुँदो रहेछ त, हामीले त बिर्सिरहेको रहेछौँ भन्ने त्यो फिल होस्, त्यो गराउनु होला। हजुर हजुर हस् हजुर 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 हजुर
अति राम्रो, धन्यवाद, धन्यवाद गमाज्यू। रमाइलो भयो, मिठो कविता, मिठो लेख्नुहुँदो रहेछ, मिठो स्वरमा वाचन गर्नुहुँदो रहेछ।
हजुर कोसिस हो, कोसिस।
व्यस्तताको बावजुद हजुर आइदिनु भयो ऐरावती च्यानल, हजुरलाई धन्यवाद ज्ञापन गर्छ।
हजुर हजुर हजुर
फेरि फेरि पनि हाम्रो भेट होला म्यानमारमै, हामी आशा गर्छौँ।
हजुर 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 हजुर
र अब जाँदा जाँदै हजुरको अन्तिम कवितासँगै कार्यक्रमको अन्त गर्छु म।
हजुर अन्तिम कविता। हजुर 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 हस्।
एउटा अन्तिम कविता।
मलाई पनि हजुरले यत्रो यसरी चाहिँ मेरो, म ठुलो कवि होइन, म चाहिँ आफ्ना मनभित्रका भावना भन्दा पनि रियालिटी, हाम्रो समाजमा हाम्रो राष्ट्रमा के को आवश्यकता छ, हामी को थियौँ र हामीले के गुमाइरहेका छौँ भनेर जनताहरूलाई अलिकति झकझक्याउने खोज्न मात्रै खोजे हौँ मैले। अब म विशेष रूपमा म कवि पनि होइन हुन त, तर पनि लेख्दा लेख्दै कहिलेकाहीँ कवि जस्तो त्यो भाव पनि आउँछ।
अनि यो चाहिँ मलाई चाहिँ यसरी अब मेरा भावनाहरू पस्किने जुन अवसर हजुरले दिनुभयो त्यसको लागि म हजुरलाई कोटी कोटी धन्यवाद दिन्छु। मेरो म्यानमारमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि सुन्ने अवसर पाउनुभयो होइन।
एकदमै हजुर,
म फेरि कुनै दिन त्यहाँ जाने मौका मिल्यो भने मैले त्यो कविता गाएको थिएँ नि भन्न पनि पाएँ मैले पनि होइन।
एकदमै एकदमै हजुर परिचित भइहाल्नुहुन्छ।
म एउटा चाहिँ अब शिक्षाकै कुरा गरेँ। अब मैले एउटा यो सर्वमङ्गल भाव होस्, यो पनि अनुष्टुप छन्द नै छ।
हस् हस् हजुर।
श्रद्धा धैर्य क्षमा स्नेह बाल मस्तिष्कमा भरौँ, सदाचारी बनी फुल्ने सही कार्य सुरु गरौँ। सत्य धर्म अहिंसा र प्रेम भाव बुझाउने, शान्ति सद्भावको ज्योति विश्व सामु फिजाउने, शान्ति सद्भावको ज्योति विश्व सामु फिजाउने। मान सम्मान राखेर सत्यको पथ लम्किने, चुनौती सामना गर्दै उन्नतिद्वार खोल्ने। सगोला भावना राखी डर स्वार्थ हटाउने, मनुष्यसँगको नाता भाव बन्धुत्व राख्ने, मनुष्यसँगको नाता भाव बन्धुत्व राख्ने। ज्ञान विज्ञानका खानी प्रभापुञ्ज बनिकन, व्यवहार गुणीशील बनौ सच्चा र सज्जन। नबनोस् ज्ञानको मात्र शिक्षा सत्कर्म प्रेरक, इमानी उच्च उत्साही कर्तव्यनिष्ठ सेवक, इमानी उच्च उत्साही कर्तव्यनिष्ठ सेवक। सहिष्णु र दयालु भई सहानुभूति राख्ने, निन्दा आलोचना त्यागी प्रशंसा र क्षमा दिने। देशभक्त सुसंस्कारी देशभित्रै कमाउने, रिस राग सबै त्यागी निस्वार्थमा रमाउने, रिस राग सबै त्यागी निस्वार्थमा रमाउने। अछुत जातिमा भेद लिङ्ग भेद नराख्ने, सह अस्तित्वको भाव मनुष्य बीच राख्ने। संस्कृत जननी भाषा पुनः उत्थान यो गरौँ, तोते बोलीहरू माझ नीतिशास्त्रहरू भरौँ, तोते बोलीहरू माझ नीतिशास्त्रहरू भरौँ। भाषा शुद्ध भए मात्र शुद्ध भेष र संस्कृति, शिक्षामा नीति यो ल्याउँ सदाचार समुन्नति। कामना आज यो गर्छु नेपाली भन्न पाइयोस्, सर्वमङ्गलको भाव नेपाली सबमा रहोस्, सर्वमङ्गलको भाव नेपाली सबमा रहोस्, सर्वमङ्गलको भाव नेपालीहरूमा रहोस्। धन्यवाद।